कस्टमरले क्यास पे गर्यो भने पैसाहरू 10को, 5को, 1को लगभग। तर यस्तो पनि हुने रहेछ अरबमा, पहिलोचोटि यस्तो भयो क्या, सातै खाएको। खै अरूलाई यस्तो हुन्छ। स्वागत छ साथीहरू एक नयाँ भिडियोमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिक छु। अब ड्युटी स्टार्ट हुन लाग्यो साथीहरू। भर्खर रुमबाट निस्किएमा एकदमै गर्मी छ गाडीमा, स्टार्ट गर्नु पर्यो। ड्युटी सुरु भइसकेको छ साथीहरू। आज चाहिँ जाइज कम्पनीको डे 2 भिडियो हो मेरो। एकदमै गर्मी छ। म पार्किङबाट निस्किन लाग्यो अब। दाइ पनि ड्युटी जाँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो पार्किङ, हिजो पनि देखाइसकेको थिएँ मैले। आज चाहिँ मैले यहाँ बुक लिएर आएको छु, अलिकति हिसाब किताब पनि गर्नुपर्छ। अनि यो चाहिँ मेरो ह्यान्डब्याग। अनि यहाँ छ कस्टमरले क्यास पे गर्यो भने पैसाहरू। अनि अरू यहाँ छ, यो देख्न सक्नुहुन्छ 10को, 5को, 1को लगभग 20 केडी जति छ यहाँ। यसलाई पनि यहीँ राखौँ। कस्टमरले क्यास दिँदाखेरि रिटर्न दिनुपर्छ। यो चाहिँ पर्सनल मोबाइल। ल लाग्यो ड्युटीतिर, अब जुनमा जानु पर्यो। भिडियो हेर्दै गर्नुहोस्। एक्सिडेन्ट भएर यसरी कुच्चिन्छ गाडी। डेलिभरीमा यहाँ बाइकहरू कति छन्। साथीहरू भर्खर अर्डर छोडेर आएको म, छोडेर आउँदै थिएँ म। अनि बाटोमा चाहिँ अरबीको केटाहरू रहेछ कि, लगभग 16-17 वर्षको, यहाँको अब कुवेतीको छोराहरू रहेछ। बाटोमा ठ्याक्क साइडमा रोडमा म हिँड्ने लाइनमै बाटोमै थियो। अनि म चाहिँ हल्का काटेर चाहिँ गएँ। जाँदाखेरिमा चाहिँ झ्याप्पै मेरो पछाडिको ढोका चाहिँ समात्न आएछ कि, ढोकै खोलिदिएको। ढोका खोलेर झ्याप्प ढोका खोलेर ढोका लगायो। अनि म त यस्तरी डराएँ। अनि त्यहाँबाट हल्का अगाडि गएर त म टाप कसेर भागेँ। अझ पछि पछि दौडिँदै आउँदै थियो। तर यस्तो पनि हुने रहेछ अरबमा, पहिलोचोटि यस्तो भयो क्या। अरबीसित चाहिँ जोगेरै बस्दा हुन्छ। अब नाइट ड्युटी गर्दाखेरि चाहिँ अलि गाह्रो हुँदो रहेछ। यो अरबीको केटाहरूले चाहिँ सातै खाएको। साथीहरू जाइजमा चाहिँ खासै अर्डर नलाग्दो रहेछ तालाबाद जस्तो। अब मैले चाहिँ ट्रेनिङ चाहिँ तालाबादमा गरेको थिएँ पहिला, साथी पुरानो दाईहरूसित तालाबादमा गएको थिएँ। अब अहिले चाहिँ ट्रेनिङको लागि भनौँ न अब जाइजमा हालेको छ। अहिले चाहिँ खासै टिप नलाग्दो रहेछ। मैले आज 12 घन्टामा जम्मा 2वटा टिप गरेको। के गर्नु, यस्तै छ। अब मेरो आइडी नै खराब छ भनेर, बिग्रिया छ भनेर भन्दै थियो अफिसबाट। अब भोलि चाहिँ सायद मेरो आइडी चेन्ज हुन्छ होला, हेरौँ भोलि कतिको टिप हानिन्छ। अहिले चाहिँ 12 बजेर 43 मिनट गयो। अब चाहिँ रुमतिर लाग्नु पर्यो।